नेपाली कांग्रेसका नेताहरूले वर्तमान सरकार नेपालमा कम्युनिष्ट सत्ता निर्माणमा लागेको आरोप लगाएका छन्। नेपाल वित्तीय संस्था कर्मचारी संघले बडा दशैं, दीपावली, छठ एवं नेपाल सम्बतका अवसरमा बिहिबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उनीहरूले कम्युनिष्ट सत्ता निर्माण गर्ने सरकारको कार्यशैलीको प्रतिकारका लागि एकजुट हुन पनि आह्वान गरे। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपालका कम्युनिष्टहरूसँग सैद्धान्तिक र वैचारिक बहस गर्नु आवश्यक रहेको बताउनु भएको छ। सरकारको कार्यशैलीका कारण मुलुकमा विभिन्न जातिवाद र अराजनीतिक कुराहरू उठिरहेको र त्यस्ता गतिविधिका कारण समाज अशान्त र बेचैनीको अवस्थामा रहेको टिप्पणी उहाँले गर्नुभयो।
नेपालको राजनीतिलाई यस्ता विकृतिहरू, विसङ्गतिहरू र चाहिँ अनेक देखिएका छन्। यो सम्पूर्ण कुराहरूबाट यो देशलाई बचाउनको लागि नेपालमा चाहिँ विभिन्न जातिवाददेखि के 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 केका नाउँमा अराजनीतिक कुराहरू जो भुल्काहरू उठिरहेका छन् र समाजमा बेचैन कायम भइरहेको छ, त्यसलाई चाहिँ नि ठिक बाटोमा ल्याउने एउटै मात्रै उपाय मैले भनिरहेको छु कि सिद्धान्तमा कम्युनिस्टसँग बहस गरौँ, सैद्धान्तिक वैचारिक बहस गरौँ, वैचारिक युद्ध गरौँ। उनीहरूलाई भनौँ हिजो तपाईँ अस्ति के भन्नुहुन्थ्यो र आज के भनिरहनु भएको छ र तपाईँ कहाँ लान खोज्दै हुनुहुन्छ।
नेता पौडेलले पार्टीभित्रै पनि निष्ठा, आदर्श र मूल्य मान्यताको राजनीतिलाई जोगाउनु पर्ने आवश्यकता औल्याउनुभयो। हिंसा र अशान्तिलाई निरुत्साहित गर्दै मुलुकलाई स्वच्छ बाटोमा डोर्याउने सन्दर्भमा पार्टीभित्र पनि सबै इमान्दार बन्नुपर्ने र लोकतन्त्रको रक्षा गर्ने अभिभारा कांग्रेसले लिनुपर्ने बताउनुभयो।
हाम्रै भित्र पनि हामीले चाहिने निष्ठाको राजनीतिलाई कसरी जोगाउने, एउटा आदर्श र मूल्य मान्यताको राजनीतिलाई कसरी बचाउने, पैसाको चलखेल कसरी सँग राजनीतिमा देशमा हाबी हुन नदिने र हरेक किसिमको हिंसाको चलखेल देशमा कसरी हुन नदिने, हिंसात्मक कुराहरू एउटा चाहिँ भ्रष्ट कुराहरूलाई कसरी निरुत्साहित गरेर पार्टीलाई एउटा स्वच्छ बाटोमा, देशलाई स्वच्छ बाटोमा कसरी लाने, यो कुरामा हामी सबै इमान्दार हुनुपर्छ।
उहाँले लोकतन्त्रको रक्षाका लागि कांग्रेस आन्तरिक रूपमा पनि मजबुत हुनुपर्ने आवश्यकता औल्याउनुभयो। त्यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकार बहुमतको आधारमा आफूलाई कम्युनिस्टीकरण गर्ने कोसिसमा लागेकाले त्यसतर्फ कांग्रेस संवेदनशील बन्नुपर्ने आवश्यकता औल्याउनुभयो।
होइन, नेपालका कम्युनिस्टहरू पनि हामी जस्तै लिबरल डेमोक्रेट हुन्, सोसलिस्ट पार्टी हुन्, संसदीय राजनीतिलाई मान्दै आएका छन्, प्रजातान्त्रिक मूल्य पद्धतिलाई मान्ने छन्, जनताको सर्वोच्चतालाई मान्ने छन्, जनताको सर्वसत्तालाई मान्ने छन् भनेर हामीले आकलन गऱ्यौँ भने त्यो भोलिका दिनका लागि धेरै नै प्रतिपादक हुनेछ। त्यही कारण हामी सुनिश्चित हुन जरुरी छ कि नेपालको कम्युनिस्ट सत्ता खास गरेर अहिले पछिल्लो निर्वाचनमा सफलता प्राप्त गरेपछि र सदनमा उनीहरूको बहुमत प्राप्त भएपछि बहुमतको सरकारले आफूलाई कम्युनिस्टीकरण गर्ने कोसिस गरिरहेको छ।
त्यस्तै कांग्रेस नेता शेखर कोइरालाले वर्तमान अवस्थामा लोकतन्त्र कमजोर अवस्थामा रहेको र सत्ता कब्जा गर्ने नियतले सरकार अघि बढेको बताउनुभयो। राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण लगायत सरकारका अङ्गहरूलाई प्रधानमन्त्रीले आफूमाथ ल्याएर सर्वसत्तावादतर्फ उन्मुख भएको उल्लेख गर्नुभयो।
अहिले लोकतन्त्र कमजोर छ, सत्ता कब्जा गर्ने नियतले सरकार अगाडि बढिरहेको छ, ऐन नियमहरू आइरहेको छ र प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीले सबै शक्तिहरू आफ्नो हातमा लिइरहनु भएको छ। त्यो राष्ट्रिय अनुसन्धान विभाग भन्नुहोस्, त्यो राजस्व अनुसन्धान भन्नुहोस् विभाग भन्नुहोस्, त्यो सम्पत्ति शुद्धिकरण भन्नुहोस्, सबै शक्ति उहाँले आफूले लिएर सर्वसत्तावादको बाटोमा अगाडि बढिरहेको छ। त्यस्तो बेलामा नेपाली कांग्रेस विचलित नभइकन हामी अगाडि बढ्नुपर्नेछ। त्यो कारण के भनेदेखि लोकतन्त्रलाई बच्न सक्यो, बाँच्न सक्यो भने मात्रै तपाईँ हामीहरू बाँच्न सक्छौँ, लोकतान्त्रिक पद्धतिमा देश हिँड्न सक्छ।
त्यस्तै युवा नेता गगन थापाले नेपाल कम्युनिस्ट पार्टीको सरकार सरकारको भर्याङ चढेर नेपालमा कम्युनिस्ट सत्ताको निर्माण गर्न मद्दत रहेको बताउनुभयो। उहाँले संविधानले दिएको क्षेत्राधिकार भन्दा बाहिर गएर सबै संस्थाहरूलाई नियन्त्रणमा लिने बाटोमा अघि बढेको सरकारले संसदलाई आफ्नो छाया बनाएको तथा न्यायालय पनि सरकारसँग डराएको अवस्थामा रहेको टिप्पणी गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टीको सरकार सरकारको भर्याङ चढेर नेपालमा कम्युनिस्ट सत्ताको निर्माण गर्दैछ। सरकार र सत्तामा फरक छ। सरकार आवधिक निर्वाचनबाट बदलिन्छ, जुन पद्धतिमा हामीहरू विश्वास गर्छौँ। तर यो सत्ता जसरी निर्माण गर्ने बाटोतर्फ नेपालको कम्युनिस्ट सरकार छ, यसले यो सत्ता निर्माण गर्यो भने ती आवधिक निर्वाचनहरू केवल नामका निर्वाचनहरू मात्र रहन्छन्। यो सरकारले संविधानले आफूले दिएको क्षेत्राधिकारभन्दा बाहिर गएर ती सबै संस्थाहरूमा बिस्तार बिस्तार नियन्त्रण गर्ने बाटोतर्फ यो उद्धत छ। नेपालको अदालत सरकारसँग डराएको अवस्था छ। नेपालको संसदलाई सरकारले आफ्नो छाया बनाएको छ। नागरिकसँग भएको अधिकारलाई सरकार संसदभित्र भएको आफ्नो बहुमतको प्रयोग गरेर कानुन बनाएर, एकपछि अर्को कानुन बनाएर यसलाई उसले रोक्दैछ, एकपछि अर्को कानुन बनाएर।
उहाँले नेपालमा कम्युनिस्टको सत्ता निर्माण गर्ने कुरालाई कांग्रेसले स्वीकार गर्न नसक्ने भन्दै प्रतिकारका लागि तयारी अवस्थामा रहन सबैलाई आग्रह गर्नुभयो।
दर्जनौं कानुन सरकार ल्याउँदैछ, तपाईहरूलाई प्रभावित गर्ने कानुन, हामीलाई प्रभावित गर्ने कानुन, यी सबै कानुन रोक्ने लडाईँ कांग्रेसले संसदमा लड्नुपर्ने छ अबको 1-1.5 महिना पछाडि। त्यो संसदभित्र भएको सङ्ख्याले मात्र पुग्दैन, सडक र संसद एकाकार भयो भने मात्रै त्यो लडाईँ हामी जित्न सक्छौँ। सरकारबाट सत्ता निर्माण गर्ने यो अवधिलाई हामी रोक्न सक्छौँ। यसका निम्ति प्रत्येकले आफ्नो ठाउँबाट लडाईँ लड्नुपर्नेछ। म तपाईँहरूलाई आग्रह गर्छु, यो बेलामा यो करिब करिब आन्दोलनको अवस्था जस्तो, सङ्घर्षको अवस्था जस्तो, त्यो मनोविज्ञानका साथमा तपाईँहरू जुन क्षेत्रमा अहिले काम गरिराख्नु भएको छ, यो लडाईँ लड्दै गर्दाखेरि कतिपय व्यक्तिगत रूपमा हानि होला, कतिपय क्षति होला। हिजो राजाका विरुद्धको लडाईँमा त्यो हानि र क्षति बेहोर्न तयार भएर तपाईँहरू सडकमा आयो। मैले सडकमा आइहाल्नुहोस् भन्दिनँ, तर मनोविज्ञान त्यो बनाएर बस्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यो हानि बेहोर्न तयार हुनुपर्छ, क्षति बेहोर्न तयार हुनुपर्छ। राजाको सत्ता निर्माण गर्ने कुरा रोकेर आएको नेपाली कङ्ग्रेसले नेपालमा कम्युनिस्टको सत्ता निर्माण गर्ने कुरालाई स्वीकार गर्न सक्दैन, यसका विरुद्ध लड्छ भन्ने त्यो ताकत हामीले निर्माण गर्नुपर्नेछ।
नेता थापाले पछिल्लो निर्वाचनमा बेहोर्नु परेको पराजयका कारण कांग्रेस आत्मविश्वास गुमाएको अवस्थामा रहेको उल्लेख गर्नुभयो। उहाँले निर्वाचनमा जित हार हुनु स्वाभाविक भएकाले हारलाई शक्तिमा बदलेर आगामी निर्वाचनमा जित्ने लक्ष्य र उत्साहका साथ एकढिक्का भएर अघि बढ्नुपर्ने बताउनुभयो।